यी उपलब्धिहरूका लागि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीले नेतृत्व गरेको छ र त्यसको नेतृत्व अध्यक्ष कमरेड प्रचण्डले गर्नुभएको छ। त्यो वर्ग सङ्घर्षको अवधिदेखि महान जनयुद्धको प्रक्रियामा शान्ति प्रक्रिया मार्फत यो देशलाई फेरि निकास दिने सन्दर्भमा संविधान सभाका दुई दुई पटक निर्वाचन गराएर संविधान निर्माण गर्ने कुराको नेतृत्वको हिसाबले औपचारिक नेतृत्वहरू होलान्, तर व्यवहारिक रूपमा संविधान पक्षको रूपमा नेतृत्व गरेर र त्यसलाई कार्यान्वयन गर्ने प्रयत्न गर्दै गर्दा प्रतिगमनकारी तत्त्वहरू हाबी भएर जाने परिस्थितिमा त्यसका विरुद्ध सङ्घर्ष गरेर प्रतिगमनको नेतृत्व गरेर अध्यक्ष कमरेड प्रचण्डले हाम्रो पार्टी नेकपा माओवादीले फेरि जनताको पक्षमा उभिएको छ, फेरि परिवर्तनको पक्षमा उभिएको छ, फेरि उत्पीडित वर्ग जाति क्षेत्र लिङ्गको पक्षमा उभिएको छ। प्राप्त भएका उपलब्धिहरूलाई रक्षा गर्ने एकमात्र पार्टी, एकमात्र नेता माओवादी पार्टी हो, अध्यक्ष प्रचण्ड हो भन्ने कुरा फेरि स्थापित भएको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। नेपालको परिवर्तनको र नेताहरूको परिवर्तनको नेताका रूपमा हाम्रो पार्टी रहेको कुरालाई तपाईँ पत्रकार साथीहरूले जनतासम्म लैजानुपर्छ, त्यसमा तपाईँ हिचकिचाउनु हुँदैन। र 2052 सालदेखि आजका दिनसम्म तिनै एजेन्डाहरू नेकपा माओवादीले ल्याएका एजेन्डाहरू अध्यक्ष कमरेड प्रचण्डले ल्याएको विचारले नै आज देश अगाडि बढिरहेको छ। आज हामी प्रतिगमनका विरुद्ध आन्दोलन गरेर गठबन्धन निर्माण गरेर लोकतन्त्रका पक्षधर एक ठाउँमा भएर आज गठबन्धन राजनैतिक रूपले एउटा गठबन्धन, सरकारमा एउटा गठबन्धन गरेर हामी अगाडि गइरहेका छौँ। यसको तात्पर्य के हो? यसको तात्पर्य कुनै सरकारमा सहभागी हुने कुरा होइन। यसको तात्पर्य संविधानको रक्षा गर्ने कुरा हो, परिवर्तनको रक्षा गर्ने कुरा हो, संविधानको कार्यान्वयन गर्ने कुरा हो र प्रेस स्वतन्त्रताको रक्षा गर्ने कुरा हो र पूर्ण एउटा स्वतन्त्रतातिर अगाडि बढ्ने कुरा हो। त्यस कारणले यो कुरालाई पनि हामीले आत्मसात गर्न जरुरी छ। नेकपा माओवादीका एजेन्डाहरूले नै आज देशको राजनीति चलिरहेको कुरालाई फेरि पनि स्थापित गर्न आग्रह गर्न चाहन्छु। यो कुरा मैले भनिरहँदा कतिपय साथीहरूलाई लाग्ला माओवादीको कुरा गरेको, मैले माओवादीको कुरा गरेको होइन। त्यसमा यो शान्ति प्रक्रियामा आउँदा गिरिजा प्रसादजीको पनि नेताको पनि योगदान रहेको छ, उहाँको पनि भूमिका रहेको छ, त्यसलाई पनि म मूल्य गर्न चाहँदैन। तर मैले भनेको कुरा माओवादीको कुरा होइन, यो राष्ट्रको कुरा हो, यो देशको कुरा हो, यो परिवर्तनको कुरा हो, यो जनताको कुरा हो, यो मतलब लिङ्गीय रूपले उत्पीडित भएका महिलाहरूको कुरा हो, जातीय रूपले दमनमा परेका दलितहरूको कुरा हो, जनजातिहरूको कुरा हो र गरिब उत्पीडित वर्गको कुरा हो। त्यस कारणले यो माओवादीको कुरा मात्रै होइन। माओवादी एजेन्डा उठायो, जनयुद्ध र जनआन्दोलनमा सहभागी भएर हामीले त्यसलाई एउटा नयाँ उत्कर्षमा पुगायौँ। गणतन्त्रको घोषणा लाभामा भएको थियो, तर त्यसलाई व्यवहारिक रूपले फेरि हामी जनआन्दोलनसहित त्यसलाई अन्तिम रूप दिएको कुरा पनि यहाँहरूलाई थाहा छ। त्यस कारणले मैले केवल माओवादीको कुरा गरेको होइन, देशको राजनीतिक कुरा गरेको, देशले लिएको विचारको कुरा गरेको, देशले लिएको बाटोको कुरा गरेको, त्यो कुरामा हाम्रो ध्यान जानु पर्दछ। उक्त कुरालाई स्थापित गर्दै जनतामा लैजाने, जनताका आवाजहरूलाई बुलन्द गर्ने र दायित्व यहाँहरूको हो। त्यो दायित्वमा सशक्त रूपमा अगाडि बढ्न म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। पत्रकारहरू, पार्टी नेता र कार्यकर्ता सरकारमा रहेका बेलामा म स्पष्ट गर्न चाहन्छु, म सरकारमा छु, मैले गल्ती गरेँ, मैले भ्रष्टाचार गरेँ, मैले जनविरोधी काम गरेँ भने तपाईँहरूलाई त्यसको भण्डाफोर गर्ने अधिकार छ, गर्नका लागि म अपिल गर्दछु। र सरकारको पक्षमा बसेर जनताको पक्षमा गरेका कामहरूलाई स्थापित गर्ने कुरा पनि तपाईँहरूको दायित्व हो। अहिले सरकार, गठबन्धन सरकारको अर्थमन्त्रीको हैसियतले अहिले ल्याएका केही नीतिहरू, केही योजनाहरू ती लोकतन्त्रको पक्षमा छन्, ती गरिब जनताको पक्षमा छन्, ती प्रेस स्वतन्त्रताको पक्षमा छन्, त्यस कारणले ती महिलाहरूको पक्षमा छन्। ती कुराहरू चाहे महिला पहिला भन्ने नारा होस्, चाहे दलितहरूलाई विशेष व्यवस्थाका साथ रोजगारी सृष्टि गर्ने कुरा होस्, चाहे हरेक पार्टीका 500 युवालाई रोजगारी गर्ने कुराहरू होस्, चाहे सबभन्दा गरिबलाई 10,000 दिने योजना होस्, चाहे ती 5वटा रोग लागेका पीडितहरूलाई 50,000 दिने मतलब योजना होस्, चाहे ती शहीद परिवार त्याग र बलिदान गरेका शहीद बेपत्ता परिवारहरूलाई के मासिक 3,000 सम्मान स्वरूप मतलब भत्ता दिने कुराहरू होस्।
चाहे जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलनका घाइतेहरूको व्यवस्थापन गर्ने, उनीहरूलाई सरकारको तर्फबाट एउटा जीवन निर्वाह भत्ता दिने कुराहरू जो पुरानो सरकारले प्रतिगमनकारी शक्तिहरूले जसरी त्यहाँ हराएका थिए त्यसलाई फेरि निर्णय गरेर त्यसलाई वृद्धि गरेर दिने कुराहरू, यी तमाम कुराहरूलाई स्थापित गर्ने कुरा पनि यहाँहरूको हो भन्ने कुरा म राख्न चाहन्छु। प्रेस सङ्गठनलाई म अर्को सुझाव पनि दिन चाहन्छु। तपाईँहरू आफ्नो क्षमता अभिवृद्धिको लागि विभिन्न तालिमहरू सञ्चालन गर्नुहोस्, त्यसमा के सहयोग चाहिन्छ सबै पत्रकार सङ्गठनहरूलाई म अपिल गर्न चाहन्छु। क्षमता वृद्धिको लागि सधैँ सरकार तपाईँहरूको प्रेस सङ्गठनमा होइन अन्य सङ्गठनहरूलाई म भन्न चाहन्छु, लोकतन्त्रको पक्षमा जनताको पक्षमा काम गर्न चाहने सबै पत्रकार सङ्गठनहरूलाई आवश्यक सहयोग गर्ने, क्षमता वृद्धिको लागि सहयोग गर्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र तपाईँहरू अध्ययन अनुसन्धानमा है, तपाईँहरू अध्ययन अनुसन्धानद्वारा र खोज पत्रकारितामा जोड दिएर अगाडि जानका लागि पनि म यहाँहरूलाई अपिल गर्न चाहन्छु। र पूर्ण लोकतन्त्रको पक्षमा, लोकतन्त्र होइन पूर्ण लोकतन्त्र, लोकतन्त्र विकसित गर्ने पूर्ण लोकतन्त्रमा जाने हो। त्यही भनेको त्यो भनेको समाजवाद नै हो। त्यहाँ पुग्नका लागि यहाँहरूले आफ्नो तर्फबाट दृढतापूर्वक अगाडि बढ्न उभिन म अपिल गर्न चाहन्छु। सरकारको तर्फबाट म केही कुरा राख्न चाहन्छु। सञ्चार क्षेत्रमा कुनै पनि बन्देज नलाग्ने कुरा अहिलेको सामान्य प्रधानमन्त्रीले भन्नुभएको छ र पनि गठबन्धन सरकारको एउटा मन्त्रीको हैसियतले सरकारको तर्फबाट कुनै पनि प्रेसमाथि प्रतिबन्ध लगाइँदैन। कतिपय प्रदेशहरूमा पत्रकार मैत्री त्यहाँ जनसञ्चार सम्बन्धी विधेयकहरू बनेन भन्ने कुरा छ, त्यसलाई सुधार गर्नुपर्छ भन्ने कुरा पनि म सँगसँगै राख्न चाहन्छु। त्यसकारणले लोक कल्याणकारी विज्ञापनको सन्दर्भमा लोक कल्याणकारी विज्ञापनको लागि मैले सबै सञ्चार संस्थाहरूले प्राप्त गर्नु, सञ्चारकर्मीले प्राप्त गर्नु भन्ने नीतिका आधारमा मैले कार्यक्रम अगाडि सारेको थिएँ। र प्रेस के भन्छ पत्रिकाहरू, प्रेस पत्रिकाहरूले हिजोदेखि पाइरहेको कुरामा हाम्रो आफ्नो लोक कल्याणकारी विज्ञापनको सन्दर्भमा हाम्रो भाग कति हो भनेर उहाँहरूले भनेको मैले सुने। त्यसपछि मैले त्यो कुरालाई उहाँहरूले नै पाउने गरी टोटालको वितरण गर्नको लागि सञ्चार मन्त्रालय मार्फत त्यो कुरा अगाडि बढिसकेको छ र त्यसमा थप गरेर लोक कल्याणकारीको विज्ञापनलाई सबै अनलाइनहरूले पनि पाउने गरी त्यो नीति निर्माण गर्नको लागि प्रेस काउन्सिललाई मैले अनुरोध गरेको छु। बालकृष्णजीलाई मैले यो कुरा छिटो तपाईँले एउटा मूल्याङ्कन गरेर एउटा त्यसलाई प्राप्त दिनु, त्यो दिने बित्तिकै त्यो उपलब्ध गराउने कुरा पनि म यहाँ राख्न चाहन्छु। अब त्यसलाई उपलब्ध गराइनेछ। प्रेस काउन्सिलको मतलब बालकृष्णजी बस्नेत हुनुहुन्छ, उहाँलाई मैले अनुरोध गरेको छु मूल्याङ्कनको लागि। र यिनै कुराहरू कुरा गरेर अब अन्तिममा म के भन्न चाहन्छु भने प्रतिगमनका विरुद्ध प्रतिगमनकारी तत्त्वका विरुद्ध, संविधानलाई च्यात्न खोज्ने प्रवृत्तिका विरुद्ध, जनताका उपलब्धिहरू, बलिदानबाट प्राप्त भएका उपलब्धिहरूलाई समाप्त पार्ने मतलब प्रवृत्ति एक चरणमा हामीले प्राप्त गरेका छौँ। अहिले पनि त्यो जीवित छ, चलबलाइरहेको छ। त्यस कारणले त्यसलाई अन्तिम पराजयसम्म लैजानका लागि आफ्नो अभियानलाई जारी राख्नुहोस्, अगाडि बढ्नुहोस् भन्ने कुरा म राख्दै यो प्रेस सङ्घको दोस्रो अधिवेशन पूर्ण सफलताका साथ भव्यतम रूपले सम्पन्न हुनेछ भन्ने हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै म मेरा आफ्ना संक्षिप्त भनाइहरूलाई यही अन्त गर्छु। धन्यवाद, अभिवादन।